आफु-खुशी खरिद र प्रयोग गरिने औषधिहरुको बारेमा जान्नै पर्ने कुराहरू। सानोतिनो स्वास्थ्य समस्याको लागि औषधि पसलमा गएर आफु-खुशी औषधि किनेर प्रयोग गर्ने प्रचलन हाम्रो जस्तो समुदायमा यत्रतत्र देख्न सकिन्छ। त्यसरी आफु-खुशी खरिद गरिएका, जसलाई प्राविधिक भाषामा OTC medicine, over the counter medicine भनिन्छ, त्यस्ता औषधिहरुको बारेमा जरुरी कुराहरू हामीले जान्नै पर्ने हुन्छ। नत्र स्वास्थ्यको एउटा समस्या हटाउन किनिएको औषधिले अर्को समस्या थप्न सक्छ। अत्यधिक रूपमा खरिद गर्ने गरिएका र बढी प्रचलनमा रहेका त्यस्ता मुख्य मुख्य केही औषधिहरुको बारेमा रहेको यो भिडियो अन्त्यसम्म अत्यन्तै ध्यान दिएर हेर्नुभयो भने तपाई आफुलाई त फाइदा हुन्छ नै, साथै अरुलाई पनि उचित सल्लाह दिन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा एउटा सर्वमान्य तथ्यको बारेमा सचेत गराउन चाहन्छौँ कि हामी सबैलाई थाहा छ, एउटै स्वास्थ्य समस्या वा रोग भएका दुई फरक फरक व्यक्तिहरूलाई एउटै उपचार वा एउटै औषधि नहुन सक्छ। किनकि स्वास्थ्य समस्या वा रोग एउटै भए पनि उनीहरूको उमेर, जिउडाल, रोगको असर उसमा कति परेको छ आदि जस्ता कुराहरू फरक हुन्छन् र यसैले गर्दा उपचार वा औषधिहरू फरक फरक हुन सक्छ। त्यसैले यस भिडियोमा दिएका स्वास्थ्य सल्लाह तथा उपचारहरू आफूमा लागू गर्नुभन्दा अगाडि आफ्नो नजिकको चिकित्सकसँग सल्लाह गर्नु राम्रो हुन्छ। 1 नम्बरमा निम्स, नेसलाइड, जेनलिड, निमसेल आदि आदि। यो निमेसुलाइड भन्ने औषधि हो जुन विभिन्न कम्पनीहरूले आफआफ्नो ब्रान्डको नाम राखेर बजारमा ल्याएका हुन्छन्। अस्थायी वा छोटो समयको लागि दुखाइ कम गर्ने यो औषधि आफू-खुसी खरिद र प्रयोग गरिने धेरै औषधिहरू मध्ये एक हो। यसको प्रयोग चोटपटकको दुखाइ, हाड जोर्नीको दुखाइ, महिनावारी हुँदाको दुखाइ आदिमा प्रयोग गरिन्छ। वयस्क मानिसले खाने मात्रा एक एक चक्की दिनमा बढीमा 3 पटकसम्म आवश्यकता अनुसार खाने। केही खाएर मात्र खाने, खाली पेटमा खानु हुँदैन। यो औषधिको साइड इफेक्टको बारेमा तल डेस्क्रिप्सन बक्समा लेखिएको छ, हेर्नु र पढ्नुहोला। सावधानी। 1 नम्बरमा यो औषधि पेप्टिक अल्सर, ग्यास्ट्राइटिस वा यस्तै रोग भएको व्यक्तिहरूले, गर्भवतीहरूले खानु हुँदैन। दोस्रो, किडनी, लिभर र मुटुमा नराम्रो असर गर्ने भएकोले यस्ता बिरामीहरूले समेत निमेसुलाइड खानु हुँदैन। 3 नम्बरमा बच्चाहरूको हकमा चिकित्सकलाई नसोधी बच्चालाई खुवाउनु हुँदैन। 4 नम्बरमा मादक पदार्थ खाएको बेलामा यो औषधि खानु अत्यन्तै हानिकारक हुन्छ। 5 नम्बरमा यो औषधिको साइड इफेक्टहरू धेरै पाइएको छ। साथै यसले लिभरमा पुर्याउन सक्ने नोक्सानीलाई ध्यानमा राखेर अमेरिका लगायत केही देशमा यो औषधिको प्रयोग रोक लगाएको पाइन्छ। यी कुराहरूलाई ध्यानमा राख्दै सकेसम्म र पाएसम्म यसको सट्टा अन्य औषधिहरू प्रयोग गर्नु राम्रो हुन्छ। 2 नम्बरमा आइबुप्रोफेन र प्यारासिटामोल मिसाएर बनाइएको ट्याब्लेट वा झोल औषधिहरू जस्तै फ्लेक्सन, ब्रुसेट, कम्बिफ्लाम, आइबुजेसिक आदि आदि। यसको प्रयोग यी औषधिहरूले विभिन्न खालको दुखाइलाई अस्थायी रूपमा कम गर्ने काम गर्छ, जस्तै चोटपटकको दुखाइ, हाड जोर्नीको दुखाइ, ढाडको दुखाइ, दाँतको दुखाइ आदि आदि। यसले ज्वरो कम गर्ने अनि टाउको दुखेको पनि कम गर्ने भए पनि यसको साइड इफेक्टहरू धेरै भएकोले ज्वरो कम गर्न अथवा टाउको दुखेको कम गर्न यो औषधिको ठाउँमा प्यारासिटामोल मात्र खानु बुद्धिमानी हुन्छ। वयस्क मानिसले खाने मात्रा एक एक चक्की दिनमा बढीमा 3 पटकसम्म आवश्यकता अनुसार खाने। यसलाई पनि केही खाएर मात्र खाने, खाली पेटमा खानु हुँदैन। यो औषधिको साइड इफेक्टको बारेमा तल डेस्क्रिप्सन बक्समा लेखिएको छ, हेर्नु र पढ्नुहोला। सावधानी। 1 नम्बरमा बच्चाहरूको हकमा चिकित्सकको सल्लाह बिना प्रयोग गर्न हुँदैन। 2 नम्बरमा ग्यास्ट्राइटिस भएका वा कलेजोमा समस्या भएका बिरामीहरूले यो औषधि प्रयोग गर्नु हुँदैन। 3 नम्बरमा यो औषधि खाँदै गरेको अवधिमा रक्सी खानु अत्यन्तै हानिकारक हुन्छ। 3 नम्बरमा सिटामोल, मेडोमोल, निको, प्यासिमोल, कालपोल इत्यादि। यो प्यारासिटामोल भन्ने औषधि हो जुन विभिन्न कम्पनीहरूले आफआफ्नो ब्रान्डको नाम राखेर बजारमा ल्याएका हुन्छन्। ज्वरो कम गर्नको लागि भनेर सबैभन्दा धेरै खरिद गरिने औषधिहरूमध्ये यो पनि एक हो। यसलाई सबैभन्दा सुरक्षित औषधिको रूपमा समेत लिन सकिन्छ, किनकि यसको साइड इफेक्टहरू अन्य औषधिहरूको भन्दा कम छ। यसको प्रयोग प्यारासिटामोलले ज्वरो कम गर्नुको अलावा टाउको दुख्ने, शरीर दुख्ने, दाँत दुख्ने आदि समेत कम गराउँछ। वयस्क मानिसले खाने मात्रा 1 देखि 2-2 चक्की दिनमा बढीमा 3 देखि 4 पटकसम्म आवश्यकता अनुसार खाने। यो औषधिको साइड इफेक्टको बारेमा तल डेस्क्रिप्सन बक्समा लेखिएको छ, हेर्नु र पढ्नुहोला। सावधानी। 1 नम्बरमा मादक पदार्थ खाएको बेलामा यो औषधि खानु हानिकारक हुन्छ। 2 नम्बरमा कलेजोको रोग भएको बिरामीले प्यारासिटामोल खानु हानिकारक हुन्छ, त्यस्ता बिरामीले प्रयोग गर्नु हुँदैन। 3 नम्बरमा कुपोषण भएका वा नर्मल भन्दा एकदमै कम तौल भएका व्यक्तिहरूले चिकित्सकलाई नसोधी प्यारासिटामोल खानु हुँदैन। 4 नम्बरमा मेगापेन, एम्पिक्लक्स, एजिथ्रोमाइसिन, सिप्रोफ्लक्सासिन, सेफिक्सिम, ओफ्लोक्सासिन इत्यादि। यिनीहरू केही थरीका एन्टिबायोटिकहरू हुन् जसले हाम्रो शरीरभित्र केही थरीको रोगका कीटाणुहरूलाई मार्न सहयोग गर्छ। यी औषधिहरू चिकित्सकको सिफारिसमा मात्र बिक्री र प्रयोग गर्न मिल्छ। यसको प्रयोग ब्याक्टेरियाको इन्फेक्सनबाट हुने विभिन्न रोगहरूमा यसको प्रयोग गरिन्छ। यहाँ थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुरा के छ भने ब्याक्टेरिया अनुसारको फरक फरक थरीको एन्टिबायोटिक हुने भएकोले यी औषधिहरू चिकित्सकको सिफारिसमा मात्र प्रयोग गर्नुपर्छ। वयस्क मानिसले खाने मात्रा एन्टिबायोटिकको प्रकृति हेरेर खाने मात्रा फरक फरक हुन्छ। कुनै 24 घण्टामा एकपटक खाँदा पुग्छ भने कुनै एन्टिबायोटिक 12-12 घण्टामा, कुनै 8 र कुनै 6-6 घण्टाको फरकमा खानुपर्ने हुन्छ। तर सबै एन्टिबायोटिकहरू नियमित रूपमा र तोकिएको दिनसम्म पुरा खानुपर्छ। रोग कम भयो वा निको भयो भनेर तोकिएको दिनभन्दा पहिल्यै यो औषधि खान छोडियो भने उक्त रोगको कीटाणुले रेसिस्टेन्ट पावरको विकास गर्छ, जसले गर्दा त्यो एन्टिबायोटिकले काम गर्दैन, रोग अझ बल्झिन्छ, साथै अन्य थुप्रै बेफाइदाहरू हुन्छन्। जान्नै पर्ने एउटा कुरा के छ भने भाइरसलाई यो औषधिले कुनै नोक्सान वा बिगार गर्न नसक्ने हुनाले भाइरसबाट मात्रै लागेको रोगहरूमा यो समूहको औषधि उपयोग विहीन हुन्छ। यो औषधिको साइड इफेक्टको बारेमा तल डेस्क्रिप्सन बक्समा लेखिएको छ, हेर्नु र पढ्नुहोला। 5 नम्बरमा मेट्रोन डिएफ, डायलग फोर्ट, प्रोटोजेल डिएफ आदि आदि। आफू-खुसी किन्ने र प्रयोग गर्ने औषधिहरूमध्ये यो पनि प्रमुख औषधि हो। यसमा मेट्रोनिडाजोल र डाइलोक्सानाइड फ्युरेट गरी दुई थरीको औषधि मिसाइएको हुन्छ। यसको प्रयोग आउँ वा पखाला गराउने कीटाणु विरुद्ध प्रयोग गरिने यो एक किसिमको एन्टिबायोटिक हो। वयस्क मानिसले खाने मात्रा एक एक चक्की दिनमा 3 पटक नियमित र तोकिएको अवधिसम्म पुरा खानुपर्छ। रोग कम भयो वा निको भयो भनेर तोकिएको दिनभन्दा पहिल्यै यो औषधि खान छोड्न हुँदैन। यो औषधिको साइड इफेक्टको बारेमा तल डेस्क्रिप्सन बक्समा लेखिएको छ, हेर्नु र पढ्नुहोला। सावधानी। 1 नम्बरमा औषधि खाएर पनि पखाला रोकिँदैन वा दिनमा 5-6 पटक भन्दा बढी पखाला लागेको छ भने तुरुन्त डाक्टरको सल्लाह लिने। दोस्रो, गर्भवती, खास गरी पहिलो 3 महिना भित्रको गर्भवती तथा स्तनपान गराउने महिलाहरूले सामान्यतः यो औषधि खानु हुँदैन। नखाई नहुने अवस्था भएमा डाक्टरसँग सल्लाह गरेर र अनुमति भए मात्र खानुपर्छ। 6 नम्बरमा ब्रुफेन वा आइबुप्रोफेन।
दुखाइ कम गर्ने समूहभित्र पर्ने यो औषधि आफू खुसी किन्ने र प्रयोग गर्ने औषधिहरूको लिस्टमा अग्रपंक्तिमा नै पर्दछ। यसको प्रयोग: यो औषधिले महिनावारीको बेलामा हुने दुखाइ कम गर्न, चोटपटकको दुखाइ कम गर्न, हाड जोर्नीको दुखाइ कम गर्न, ढाड नसाको दुखाइ, दाँतको दुखाइ आदिलाई अस्थायी रूपमा कम गर्न मद्दत गर्छ। वयस्क मानिसले खाने मात्रा एक एक चक्की दिनमा बढीमा 3 पटक आवश्यकता अनुसार खाने। केही खाएर मात्र खाने, खाली पेटमा खान हुँदैन है। यो औषधिको साइड इफेक्टको बारेमा तल डेस्क्रिप्सन बक्समा लेखिएको छ, हेर्नु र पढ्नुहोला। सावधानी: 1 नम्बरमा लामो अवधिको लागि अर्थात् धेरै दिनसम्म यो औषधि खाँदै दुखाइ कम गराउँदै बस्न हुँदैन। समस्या वा स्थिति झन बिग्रिन वा बल्झिन सक्छ। 2 नम्बरमा मुटु सम्बन्धी रोग भएका व्यक्तिहरूमा यो औषधिले अप्ठ्यारो पार्न सक्छ। त्यस्ता व्यक्तिहरूले यो औषधि खानु हुँदैन। त्यसैले प्रयोग गर्नु अघि डाक्टरसँग सम्पर्क गर्नुहोला। 3 नम्बरमा यो औषधिले पेटमा अल्सर वा घाउ बनाउन सक्ने हुनाले ग्यास्ट्रिकको समस्या भएका व्यक्तिहरूले यो औषधि खानु हुँदैन। साथै अन्य व्यक्तिहरूले यो औषधि खाँदा पनि टन्न खाना खाएर मात्र औषधि खानुपर्छ। 4 नम्बरमा बच्चाहरूको हकमा डाक्टरको सल्लाह बिना प्रयोग गर्नु हुँदैन। 5 नम्बरमा मादक पदार्थ खाएको बेलामा यो औषधि खानु अत्यन्तै हानिकारक हुन्छ। 7 नम्बरमा डिकोल्ड, सिनारेस्ट, राइनेक्स, साइनेक्स आदि आदि रुघा लाग्दा प्रयोग गरिने यी औषधिहरू आफू खुसी किन्ने र प्रयोग गर्ने औषधिहरूको लिस्टमा 1 नम्बरमा पर्दछ। यी औषधिहरू धेरैजसोमा 3 थरीको औषधिहरू मिसाएर बनाएको हुन्छ, जसले रुघा लागेको बेलामा हुने लक्षणहरू जस्तै ज्वरो आउने, शरीर दुख्ने, टाउको दुख्ने, नाक बग्ने, नाक बन्द हुने, हाच्छिउँ आउने आदिलाई कम गर्न सघाउँछ। भाइरसबाट हुने भएकोले रुघा मात्र लागेको हो भने यसमा एन्टिबायोटिक खान आवश्यक हुँदैन। रुघा सामान्यतया 3 दिनमा बिस्तारै आफै हराएर जान्छ र यो 3 दिनमा अहिले भनिएका लक्षण वा समस्याले गाह्रो पार्छ भने रुघाको यी औषधिहरू खानु फाइदाजनक नै हुन्छ। वयस्क मानिसले खाने मात्रा एक एक चक्की दिनमा 3 पटक, केही खाएर मात्र खाने, खाली पेटमा खानु हुँदैन। सावधानी: 1 नम्बरमा यी औषधिहरूले हल्का निन्द्रा लाग्ने वा लट्ठ पार्न सक्ने हुनाले गाडी चलाउनु पर्ने छ, मिसनरी काम गर्नु छ अथवा कुनै मिटिङमा सहभागी हुनु छ भने यो औषधि नखानु राम्रो। 2 नम्बरमा पहिलो 3 महिनाभित्रका गर्भवतीहरू, स्तनपान गराउँदै रहेकी महिलाहरू, 4 वर्ष मुनिका बच्चाहरू तथा दीर्घरोगी व्यक्तिहरूले यी औषधिहरू सेवन गर्नुभन्दा अगाडि डाक्टरसँग सल्लाह गर्न जरुरी हुन्छ। 8 नम्बरमा ओमेप्राजोल, पेन्टोप्राजोल, इसिमेप्राजोल आदि आदि ग्यास्ट्रिकसँग सम्बन्धित समस्याहरूको लागि अत्यधिक रूपमा आफू खुसी किन्ने र प्रयोग गर्ने औषधिहरूमध्ये यो प्रमुख हो। यदि मात्रा मिलाएर र पुरा अवधि यो औषधि खानुभयो भने यसले फाइदा पनि गर्छ। यसको प्रयोग ग्यास्ट्रिकसँग सम्बन्धित विभिन्न रोग र अवस्थाहरू जस्तै ग्यास्ट्रोओसोफेगल रिफ्लक्स डिजिज, जसलाई छोटकरीमा GERD अथवा हार्टबर्न भनिन्छ, stomach ulcer, over production of gastric acid अथवा hyper acidity, duodenal ulcer, gastric ulcer इत्यादि। वयस्क मानिसले खाने मात्रा सामान्यतया दिनको एक पटक 6 देखि 8 हप्तासम्म खानुपर्ने हुन्छ। यो औषधिलाई बिहान खाली पेटमा खाँदा अझ राम्रो काम गर्छ। तर खाने मात्रा र अवधिको हकमा तपाईको स्वास्थ्य अवस्था र औषधिले तपाईको शरीरमा पार्ने प्रभाव अनुसार फरक फरक हुन सक्छ। यो औषधिको साइड इफेक्टको बारेमा तल डेस्क्रिप्सन बक्समा लेखिएको छ, हेर्नु र पढ्नुहोला। सावधानी: किडनी सम्बन्धी रोग भएका, कलेजो सम्बन्धी रोग भएका तथा अन्य दीर्घरोगी व्यक्तिहरूले यी औषधिहरू सेवन गर्नुभन्दा अगाडि डाक्टरसँग परामर्श गर्नुपर्छ। यो भिडियोमा आज हामीले फरक फरक 8 थरीका त्यस्ता औषधिहरूको बारेमा चर्चा गर्यौं जुन आफू-खुसी किन्ने र प्रयोग गर्ने औषधिहरूको लिस्टमा अग्रस्थानमा पर्दछ। यो बाहेक पनि 9औं, 10औं, 11औं गर्दै थुप्रै औषधिहरू लिस्टमा छन्, जुन समय अभावको कारणले यो भिडियोमा समेट्न सकिएन। स्वास्थ्य र क्लिनिकल विधाभित्रका कुनै खास विषयमा विस्तृत रूपमा तपाईँ जान्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा लेख्नु भएमा अथवा इमेल गर्नुभएमा त्यसको सम्बोधन हुनेछ। यो भिडियो पुरा हेर्नु र सुन्नु भएकोमा धन्यवाद। यो भिडियो हेर्दै गर्दा मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दछु। यो भिडियो अहिले हेर्दै गर्नुभएको नयाँ साथी जसले अझैसम्म यो च्यानललाई सब्स्क्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्स्क्राइब गर्न समेत अनुरोध गर्दछु।